नमस्कार मित्रहरू, आज म यहाँहरूलाई एउटी वृद्ध महिला जो लामो यात्रामा थिइन् उनको एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। रेलमा चढेर लामो यात्रामा हिँडेकी एकजना महिला, वृद्ध महिला आफूले बोकेको झोलाबाट घरिघरि केही चिज एक एक मुठी निकाल्दै अनि बाहिरतिर हेरेर झ्यालबाट बाहिरतिर फ्याल्दै गर्दै रहेछन्। ती महिलाले पटक पटक त्यसरी आफ्नो ब्यागबाट केही चिज झिकेर झ्यालबाट बाहिर फ्याल्दै गरेको सँगै बसेका अन्य यात्रीहरूले देखेपछि एकजना यात्रीलाई विशेष जिज्ञासा भएछ र उनले ती महिलालाई सोधेछन्, आमै, यो झोलाबाट झिकेर तपाईँ घरिघरि बाहिर के फ्याल्नुहुन्छ? ती महिलाले मुसुक्क हाँसेर ती सहयात्री प्रश्नकर्तालाई भनिछन्, हेर्नुहोस्, मैले मेरा ब्यागमा राम्रा राम्रा फुलका बिउहरू, दानाहरू बोकेको छु। विभिन्न किसिमका वनस्पतिका बिउहरू मेरा झोलामा छन्। म जहाँ जहाँ अलि मलिलो खालको माटो देख्छु, अलि कालो माटो देख्छु, त्यहाँ त्यहाँ यी वनस्पतिहरूका बिउ छरिदिन्छु। ती प्रश्नकर्ता यात्रीले फेरि सोधेछन्, अनि के तपाईँ यो बाटो सधैँ हिँडिरहनुहुन्छ र? होइन, म सधैँ हिँड्दिनँ नि, यसै पटक हो, पहिलो पटक हिँड्दैछु। अनि तपाईँ पहिलो पटक हिँड्दै हुनुहुन्छ, सधैँ हिँड्ने बाटो होइन भने यहाँ फुलका बिरुवा छरेर, बिउ छरेर, फुल उमारेर तपाईँलाई त्यसको के अर्थ, के प्रयोजन छ र? वृद्ध महिला फेरि मुस्कुराउँछिन् र भन्छिन्, हेर बाबु, आज यो धरती, यो पृथ्वी जति सुन्दर देखिन्छ, जुन हराभरा देखिन्छ, यहाँ वृक्ष वनस्पतिहरू अनेक थरीका छन्, के यी सबै हामीले नै लगाएका हौँ र? होइनौँ नि। अघि कसैले हामीभन्दा अघिल्लो पुस्ताका मानिसहरूले यो पृथ्वीलाई हराभरा बनाएर गएका थिए। विभिन्न किसिमका वृक्ष वनस्पतिहरू, पुष्पहरू छरेर रोपेर गएका थिए। यही रेलको लाइनमा पनि, यो बाटाका दायाँ बायाँ पनि आज हामी जुन सुन्दर फुलहरू फुलेका देखेका छौँ, जुन हरियाली देखेका छौँ, त्यो हामीले लगाएका होइनौँ, तर त्यो देखेर हाम्रो मन प्रसन्न पुलकित भएको छ नि। हो, त्यसै गरेर हामी पहिलो पटक यो यात्रा गर्दैछौँ र फेरि अर्को पटक दोहोऱ्याउँदैनौँ भने पनि त यो यात्रा त जारी रहन्छ। भविष्यमा यो मान्छेहरू यो बाटो हिँडिरहन्छन्, निरन्तर हिँडिरहन्छन्। त्यसो हुँदा भविष्यका मान्छेहरूलाई पनि सुन्दरताको आवश्यकता पर्छ। जसरी हिजो अरूले रोपेका फुलहरूको सुन्दरता हेरेर हामी आनन्दित हुन्छौँ, त्यसै गरेर भोलिका लागि हामीले पनि यो धरतीलाई सुन्दर बनाउने कुरामा केही न केही योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म यसरी वृक्ष, वनस्पति, फुलका बिजनहरू छरिरहेकी छु, छर्दै हिँडिरहेकी छु। हेर्नुहोस् त, ती वृद्ध महिलाको दृष्टिकोण कति फराकिलो। आफ्ना लागि अरूले गरेका छन्, त्यस कारणले अरूका लागि हामीले गर्नुपर्छ भन्ने सोच कति महत्त्वपूर्ण छ, कति दूरदर्शी छ।